हेलो एभ्रिवान, आज हामीले फ्रेक्सनल न्यापस्याक प्रब्लमको बारेमा डिटेलमा डिस्कस गर्दैछौँ है त, जसमा हामीले यसमा इक्जाम्पलहरूको बारेमा पनि डिस्कस गर्नेछौँ। सो भिडियोलाई लास्टसम्म हेर्न नभुल्नु होला, जसमा हामीले अगाडिको भिडियोमा ग्रिडी मेथड्स अथवा अल्गोरिदमको बारेमा इम्पोर्टेन्ट पोइन्ट्सहरू डिस्कस गरिसकेका छौँ। सो यदि त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ त्यो भिडियो हेरेर आउनुभयो भने तपाईँलाई अलिकति इजी चाहिँ हुनेवाला छ है त। सो ग्रिडीको कन्सेप्ट पनि बुझ्नुपर्ने जरुरी छ पहिला सुरुमा हामीले यसको अल्गोरिदमहरू हेर्नुभन्दा पहिला। सो फ्रेक्सनल न्यापस्याक प्रब्लममा चाहिँ हाम्रो एउटा सिम्पल कन्सेप्ट छ, जसमा एउटा इक्जाम्पलको तरिकाले पनि लेख्न सक्नुहुन्छ तपाईँले। एउटा चोर थियो, a thief enter a house and find a bag that can carry limited weight। जसमा एउटा चोर थियो जुन चाहिँ एउटा घरभित्र छिर्यो, घरभित्र छिरिसके चोर्नको लागि घरभित्र छिर्यो है, थिफ चोर्नको लागि घरभित्र छिर्यो। Find a bag that can carry limited weight, जसमा चाहिँ त्यसले एउटा ब्याग पायो जसमा चाहिँ लिमिटेड वेट चाहिँ क्यारी गर्न सकिन्छ है। जस्तै कि अब कति हुनसक्छ, 10 केजी, 20 केजी जति पनि हुन सक्यो। So there are many valuable items each with different weight and price, जसमा चाहिँ त्यो घरमा चाहिँ धेरै धेरै भ्यालुएबल आइटम्सहरू थियो, each with different weight and price, जसको चाहिँ डिफ्रेन्ट वेट थियो, तौल थियो त्यसको, र त्यसको डिफ्रेन्ट प्राइजेसहरू थियो अथवा भ्यालु थियो है त्यसको है। जसमा the thief can even break item and take only a part of them, जसमा चाहिँ हाम्रो त्यो चोरले चाहिँ त्यो कुनै पनि आइटम्सहरू छ त्यसले चाहिँ आइटम्सहरू ब्रेक गर्न पनि पायो। सो ब्रेक गर्न पनि पायो र रिक्वायर्ड पार्टहरू मात्र लिग्न पायो, जसले गर्दाखेरि चाहिँ त्यसले आफ्नो भ्यालु म्याक्सिमम गर्न पायो है। त्यो भ्यालु म्याक्सिमम भनेको चाहिँ के हो भने त्यो अहिले एकछिन हामीले डिस्कस गर्नेछौँ। अब मेन गोल चाहिँ त्यो चोरको चाहिँ के रहेको छ भने, मेन गोल चाहिँ हाम्रो के रहेको छ फ्रेक्सनल न्यापस्याक प्रब्लममा, हामीले steal item in such a way that total value is maximum। त्यो चोरले चाहिँ यसरी चोर्नु पर्यो अरे अथवा त्यो आइटम्सहरूलाई यसरी राख्नु पर्यो अरे ब्यागमा राख्नु पर्यो, जसले गर्दाखेरि चाहिँ टोटल भ्यालु चाहिँ म्याक्सिमम होस् है, without exceeding the bag capacity। एउटा ब्यागको स्पेसिफिक क्यापेसिटी छ, त्यो क्यापेसिटीलाई एक्सिड नगरिकन टोटल भ्यालु चाहिँ म्याक्सिमम, सबैभन्दा धेरै मूल्य पर्ने अथवा टोटल भ्यालु चाहिँ म्याक्सिमम हुने गरेर चाहिँ त्यसले के गर्नु पर्यो, आइटम्सहरूलाई स्टिल गर्नु पर्यो अथवा आइटम्सहरूलाई त्यो ब्यागमा चाहिँ के हुनु पर्यो, ब्यागको क्यापेसिटी एक्सिड नहुने गरी राख्नुपर्ने छ है। सो मेन गोल चाहिँ हाम्रो त्यो छ। सो हामीले प्रब्लमहरूलाई पनि यसरी नै सल्भ गर्नुपर्ने छ। सिम्पल कन्सेप्ट चाहिँ यही हो फ्रेक्सनल न्यापस्याक प्रब्लममा। हामीले प्रब्लमहरूलाई यसरी सल्भ गर्नुपर्ने छ कि त्यसले चाहिँ के गरियोस् भने त्यसको टोटल भ्यालु चाहिँ म्याक्सिमम आओस् है। जसमा अब यहाँ चाहिँ के छ हेर्नुहोस् है, यहाँ चोर चाहिँ एकदमै स्मार्ट छ है। जुन चाहिँ हाम्रो चोर चाहिँ एकदमै स्मार्ट छ, त्यसले चाहिँ त्यो आइटम्सहरू चाहिँ he does not pick randomly, आइटम्सहरू चाहिँ यसले ऱ्यान्डमली पिक गर्दैन, आइटम्सहरू ऱ्यान्डमली पिक गर्दैन। He chooses item that give maximum value per weight, जसले चाहिँ म्याक्सिमम भ्यालु पर वेट दिन्छ त्यस्तो आइटम्सहरू चाहिँ त्यसले चुज गर्दै ब्यागमा राख्दै, चुज गर्दै ब्यागमा राख्दै गर्ने रहेछ है। जसले गर्दा त्यसले एकदमै धेरै मूल्यको सामानहरू चाहिँ लिएर जान पाओस् है। जसले गर्दा के गर्दो रहेछ, that give maximum value per weight, value per weight जुन आइटमले दिन्छ त्यसले चाहिँ त्यो चाहिँ के गर्दो रहेछ, यसले चुज गरेर त्यसले चाहिँ ब्यागमा राखेर लाने रहेछ है त। जसमा चाहिँ ब्यागको क्यापेसिटी एक्सिड नहोस्, फेरि त्यो कुरा नि ख्याल गर्नु पर्यो। जसमा अब यो फ्रेक्सनल न्यापस्याकमा एउटा अर्को पनि पोइन्ट छ, अघि हामीले डिस्कस गऱ्यौँ, बट एकदमै इम्पोर्टेन्ट पोइन्ट छ, जुन चोर छ त्यसले चाहिँ आइटमलाई ब्रेक गर्न पनि पायो र रिक्वायर्ड पार्ट मात्र लान पनि पायो, जसले गर्दाखेरि चाहिँ म्याक्सिमम अब जुन चाहिँ भ्यालु अथवा म्याक्सिमाइज प्रोफिटलाई म्याक्सिमाइज गर्नको लागि त्यसले रिक्वायर्ड पार्ट मात्र लगेर ब्यागमा राख्न पनि पायो, कुनै पनि आइटमलाई त्यसले ब्रेक गर्न पनि पायो भनेको छ है त। सो हाम्रो यति नै कन्सेप्ट छ हाम्रो फ्रेक्सनल न्यापस्याक प्रब्लममा। अब हामीले एउटा इक्जाम्पल हेर्छौँ है त। सो हामीसँग एउटा इक्जाम्पल छ जसमा अब consider five items along with their respective weights and values भनेको छ, जसमा चाहिँ हामीसँग पाँचवटा आइटम छ, item 1, item 2, item 3, item 4, item 5, जसको चाहिँ वेट डिफ्रेन्ट डिफ्रेन्ट छ है। वेट मानौँ अब 5, 10, 20, 30, 40, र यसको अब वेट चाहिँ अब यहाँ चाहिँ के छ म्याक्सिमाइज, अब यसको क्यापेसिटी झोलाको क्यापेसिटी कति छ, 60 छ है। झोलाको क्यापेसिटी चाहिँ 60 छ। अब तपाईँले मान्नुहोस् कि अब मैले त्यो थिफवाला कन्सेप्ट लिएको छु, इक्जाम्पल लिएको छु भने मैले 60 केजी पनि भन्न सकेँ वेटहरू, अब यसलाई मैले केजी पनि भन्न सकेँ, यो ग्राममा पनि हुन सक्यो है। यो एउटा क्यापासिटी हो अनि एउटा वेट हो। अब आइटम्सहरू जे पनि हुन सक्यो, यसलाई ग्राममा पनि लिन सक्नुभयो, टनमा पनि लिन सक्नुभयो, बट अहिले चाहिँ यति बुझ्नुहोस्, हामीले बुझ्नको लागि चाहिँ यो एउटा वेट हो। सो अब यो चाहिँ हाम्रो क्यापासिटी, अब न्यापस्याकको क्यापासिटी चाहिँ कति छ, हाम्रो ब्यागको क्यापासिटी चाहिँ 60 छ। सो हामीलाई चाहिँ अब यो आइटम्सहरू छ पाँचवटा आइटम र यसको भ्यालु पनि छ, कुनको कति भ्यालु। अब त्यसले तपाईँले यसलाई प्राइस पनि भन्न सक्नुभयो अथवा तपाईँले भ्यालु पनि भन्न सक्नुभयो। अब हामीले के गर्नुपर्ने छ भने चाहिँ find the optimal profit earn by using fractional knapsack, जसमा चाहिँ अब यो आइटम्सहरूमा चाहिँ कुन कुन आइटम लिँदाखेरि चाहिँ हामीले के हुने रहेछ, हामीले चाहिँ म्याक्सिमम् प्रफिट चाहिँ गेन गर्न सक्छौँ अथवा हामीले एउटा अप्टिमल हुन्छ नि, एउटा अप्टिमल प्रफिट चाहिँ गेन गर्न सक्छौँ कुन कुन आइटम राख्दाखेरि र म्याक्सिमम् अप्टिमल प्रफिट अथवा म्याक्सिमम् प्रफिट चाहिँ हाम्रो भ्यालु चाहिँ कति हुन्छ भनेर हामीलाई यो निकाल्न छ। यो इक्जाम्पल चाहिँ तपाईँको सेमिस्टर इक्जामहरूको लागि पनि एकदमै इम्पोर्टेन्ट रहेको छ है त। जसमा अब हामीले फर्स्ट स्टेपमा चाहिँ के गर्छौँ, यो स्टेपहरू रहेको छ। सो फर्स्ट स्टेपमा चाहिँ हामीले के गर्छौँ, पहिला सुरुमा भ्यालु बाई वेटको रेसियो निकाल्छौँ, भ्यालु बाई वेटको रेसियो निकाल्छौँ। सो भ्यालु बाई वेटको रेसियो निकालिसकेपछि हेर्नुहोस् त, पहिला सुरुमा हामीले अब आइटमहरू मैले राखेँ, वेटहरू राखेँ। अब यो वेट चाहिँ माथि कसरी आयो भन्दाखेरि यो मैले वेटहरूलाई यसरी टेबुलेटेड फर्ममा राखेको छु है, अनि भ्यालुहरूलाई टेबुलेटेड फर्ममा राखेको छु सबै। हेर्नुहोस् त, यो भयो, यो सबै हेर्नुहोस्, I1 भयो, I1को अब वेट चाहिँ 5 भयो, भ्यालु चाहिँ 30, I1को वेट 5, भ्यालु 30, यसरी चाहिँ टेबुलेटेड फर्ममा राखेको छु। त्यसपछि मैले भ्यालु बाई वेटको रेसियो निकालेँ। भ्यालु बाई वेटको रेसियो निकालिसकेपछि अब भ्यालु बाई वेटको हेर्नुहोस् त, भ्यालु बाई वेटको मैले रेसियो निकालेँ। रेसियो निकालेर सबै हेर्नुहोस् त, 5 डिभाइडेड 30, 10 डिभाइडेड 20 गरेर मैले सबैको रेसियो निकालेँ। रेसियो निकालिसकेपछि चाहिँ मैले अब यो जुन छ आइटमहरूलाई यही भ्यालु बाई वेटकै यो छ नि, यो भ्यालु बाई वेटकै रेसियो अनुसार चाहिँ एउटा अब यो डिसेन्डिङ अर्डरमा चाहिँ मैले सर्ट गर्छु यसलाई है। यिनीहरूलाई मैले सर्ट गरेँ, जसमा चाहिँ अब हेर्नुहोस् है कसरी सर्ट गरेको छु भने यो रेसियोको आधारमा चाहिँ मैले सर्ट गरेको छु हाम्रो डिक्रिजिङ अर्डरमा। हेर्नुहोस्, पहिला सुरुमा I1 पर्दो रहेछ, जसमा चाहिँ I1को चाहिँ भ्यालु बाई वेटको, अब भ्यालु बाई वेटको हाम्रो रेसियो कति छ, रेसियो कति छ, 6 छ। त्यसपछि हाम्रो I3 पर्ने रहेछ, I3 हाम्रो कति छ, 5 छ। त्यसपछि I5 पर्ने रहेछ, I5को कति छ हेर्नुहोस् त, I5को 4 छ। अनि त्यसपछि हाम्रो के छ, I4 पर्ने रहेछ, I4को चाहिँ हाम्रो कति छ, 3 छ। त्यसपछि चाहिँ लास्टमा चाहिँ I2 पर्ने रहेछ है त। अब हामीले के गर्छौँ भने योबाट अब आइटमहरू चाहिँ हामीले ब्यागमा फिल गर्छौँ अथवा न्याप्स्याकमा चाहिँ फिल गर्छौँ है त। सो हाम्रो नेक्स्ट अब यो सेकेन्ड स्टेप, फर्स्ट स्टेप यो भयो, सेकेन्ड स्टेप यो भयो। त्यसपछि हामीले कसरी फिल गर्छौँ भने अब यहाँ फिल गर्न सुरु गर्छौँ है त। अब हामीले चाहिँ न्याप्स्याकमा फिल गर्छौँ, क्यापासिटी 60 छ। सो पहिला सुरुमा I1को पालो आयो। सो I1लाई चाहिँ हामीले अब कुनलाई फुल्ली लिने र कुनलाई पार्सियली लिने भन्ने कुरा हुन्छ है त। जसमा अब सबैभन्दा भ्यालु धेरै भएको अथवा भ्यालु पर वेट धेरै भएको छ I1 छ। सो I1लाई चाहिँ मैले फुल्ली लिन मिल्छ कि मिल्दैन हेर्छु पहिला मैले फुल्ली। अब त ब्यागमा चाहिँ अटाउँछ कि अटाउँदैन I1 हेरौँ। सो I1लाई चाहिँ मैले फुल्ली लिन मिल्दो रहेछ, मैले अलरेडी गरेर राखेको छु। सो I1लाई चाहिँ मैले फुल्ली लिन मिल्दो रहेछ। सो I1लाई चाहिँ मैले फुल्ली लिएँ, जसको चाहिँ वेट कति छ, 5 छ, भ्यालु चाहिँ 30 छ है, भ्यालु चाहिँ 30 छ। फेरि I1ले नै मैले पहिला किन लिएँ भने यसको भ्यालु बाई वेटको रेसियो छ नि, त्यो चाहिँ सबैभन्दा धेरै छ। यसले चाहिँ म्याक्सिमाइज भ्यालु बाई वेटको रेसियो चाहिँ सबैभन्दा धेरै छ। मैले अगाडि पनि भनिसकेको छु तपाईँलाई, अगाडि पनि भनिसकेको छु, यहाँ चाहिँ चोर एकदमै स्मार्ट छ, जसले चाहिँ म्याक्सिमम भ्यालु पर वेट भएको आइटमहरूलाई त्यसले पिक गर्छ सुरुमा है। सो त्यो चाहिँ मैले अघि नै तपाईँले कन्सेप्टहरू भनिसकेको छु। सो तपाईँले यहाँ चाहिँ झुकिनु भएन। सो I1 नै मैले किन चुज गरेँ मैले तपाईँलाई भनिसकेको छु। वेट चाहिँ 5 भयो, भ्यालु भनेको 30 भयो। सो वेट 5 भइसकेपछि हाम्रो न्याप्स्याकको क्यापासिटी 60 थियो, 60 केजीको अट्ने एउटा ब्याग थियो। ब्यागमा चाहिँ मैले 5 केजीको वेट भएको यो I1 भन्ने आइटम राखिसकेँ है। यहाँ रिमेनिङ 55 भनिसकेपछि मैले यहाँ एउटा न्याप्स्याक छ, न्याप्स्याकमा मैले राखिसकेको छु भन्ने बुझ्नुहोस्। त्यसपछि I3को पालो आयो। I3 किन पालो, I3को फेरि I1 पछि I3कै किन पालो आयो, हामीले अर्डरमा गर्दैछौँ है। I1 पछि I3 नै पालो आयो, किनकि यसको अब भ्यालु पर वेटको रेसियो चाहिँ धेरै छ। सो रेसियो धेरै भइसकेपछि हाम्रो के भयो हेर्नुहोस् त, हाम्रो त्यही भएर I3को पालो आयो। I3 पनि हाम्रो वेट 20 केजी भनेपछि हामी फुल नै अट्ने रहेछ, किनकि फुल अट्ने 55 केजी हामीसँग रिमेनिङ थियो। सो वेट चाहिँ हाम्रो 20 केजीको I3 भन्ने आइटम 3 राख्यौँ हामीले त्यो न्याप्स्याकमा, ब्यागमा फेरि भर्यौँ। ब्यागमा फेरि भरिसकेपछि 55 माइनस 20 भनेको रिमेनिङ कति भयो अब 35। 35 कसरी आइराखेको छ हेर्नुहोस् है। एउटा न्याप्स्याक छ, मैले बनाउन बिर्सेको रहेछु। यति बुझ्नुहोस् कि अब यहाँ मैले बनाउन पनि सकेँ। एउटा यहाँ ब्याग छ, ब्यागमा हामीले भर्दैछौँ। अगाडि हाम्रो जुन आइटम 1 छ, आइटम 1 मैले यहाँ राखेँ। आइटम 1 राखिसकेपछि अब आइटम 3 राख्दैछु। आइटम 3 पनि राखेँ, आइटम 3 पनि राखेँ। एउटा ब्याग छ मानौँ है, यो आइटम 3 पनि राखेँ, आइटम 3 I1 item 1 पनि राखेँ, आइटम 3 राखेँ। आइटम 3 राखिसकेपछि बाहिर रिमेनिङ कति रह्यो, रिमेनिङ कति रह्यो हाम्रो क्यापासिटी 60 थियो, 60 थियो। आइटम वानको वेट 5 छ अनि हाम्रो के छ, आइटम थ्रीको वेट 20 छ भनेपछि कति भयो? 20 भइसकेपछि हाम्रो रिमेनिङ कति भयो? हाम्रो 35 रह्यो है। हाम्रो के छ, 35 वेट गर्ने क्यापासिटी यो ब्यागमा, यो न्यापस्याकमा अझै छ। सो अझै भइसकेपछि आइटम थ्री छ। अहिले मैले भ्यालुलाई हेरेको छैन, भ्यालु हामीले लास्टमा जोड्छौँ। त्यसपछि हाम्रो आई फाइभको पालो आयो। आई फाइभको पालो आइसकेपछि, आई फाइभको पालो आयो। आई फाइभको पालो आइसकेपछि अब आई फाइभको वेट चाहिँ 40 केजी छ, 40 केजी छ। बट हामीसँग रिमेनिङ हामीसँग कति छ अहिले? 35 मात्र छ। आई फाइभको क्यापासिटी चाहिँ कति? आई फाइभको क्यापासिटी रिमेनिङ, अब रिमेनिङ त एउटा ठाउँ हुन्छ नि, ब्यागमा राख्नुपर्ने ठाउँहरू चाहिँ 35 केजी राख्न सक्ने मात्र ठाउँ रहेछ न्यापस्याकमा। भनेपछि हामीसँग वेट त 40 केजी छ आई फाइभको, आइटम फाइभको। बट अब हामीले के गर्न सक्यौँ? अब हामीले के गर्न सक्यौँ भने त्यो आइटमलाई अब पार्सियल गरेर त्यसलाई फ्रेक्सन मात्र लिन सक्यौँ। भनेको हेर्नुहोस् त यहाँ, if full item does not fit, take the fraction भनेको यदि आइटम फुल आउट आइटम चाहिँ यो 40 केजीकै फुल आइटम चाहिँ आइटम फाइभ चाहिँ अट्न सकेन भने चाहिँ हामीले त्यसलाई फ्रेक्सनमा राख्न सक्यौँ। सो 35 स्पेस लेफ्ट छ भने हामीले अब यो आइटमको 35 केजी मात्र राख्छौँ है, 35 केजी मात्र राख्छौँ। हाम्रो के भयो, न्यापस्याक चाहिँ फुल भयो। त्यसपछि अब सबैको भ्यालु चाहिँ के थियो हेर्नुहोस् त, हामीले फुल्ली लिएको थियौँ। सो भ्यालु पनि हाम्रो के भयो, त्यही नै लिन सजिलो भयो। बट I फाइभको चाहिँ हामीले पार्सियली लिइसकेपछि त यदि वेट घट्यो भने त वेटको भ्यालु पनि घट्छ। सो पहिला सुरुमा के गर्नुपर्छ भने हाम्रो 40 केजी वेटको लागि हाम्रो यहाँ पहिले यो भ्यालुको भ्यालुजहरू कसरी राखेको छु भने यहाँ हेर्नुहोस् है आफै। फेरि यहाँ मैले दाइले कसरी राख्नु भएको होला भनेर सोच्नु पर्दैन। सो यहाँ 40 केजी छ नि, हेर्नुहोस् त। यहाँ चाहिँ अब यो 40 केजी वेटको भ्यालु चाहिँ कति छ? 160 छ। सो 40 केजी वेटको भ्यालु के छ हेर्नुहोस् त यहाँ, 40 केजी वेटको भ्यालु 160 छ भने 1 केजी वेटको भ्यालु कति हुन्छ? यहाँ मैले केजी लेख्न छुटाएको छु, केही भएन, अथवा केजी अथवा जे भयो नि बुझ्नुहोस् न। एउटा मानव म तपाईँलाई बुझ्न गाह्रो भयो भने ल 1 केजीको चाहिँ हाम्रो कसरी हुने भयो? 160 डिभाइडेड बाई, मैले यो 40लाई यता ल डिभाइड गरिदिएँ भने हाम्रो के छ, 1 केजीको के आउने भयो? भ्यालु आउने भयो, अथवा जे भन्नुहोस्, 1 युनिट भन्नुहोस्, जे पनि भन्न सक्नुभयो तपाईँले है। 1 केजी अथवा 1 ग्राम जे पनि लिन सक्नुभयो। 1 केजी अथवा 1 ग्रामको कति आयो? 160 divided by 40। यो कसरी आयो भनेर बुझ्नु भएको छ नि। यदि 40 हाम्रो छ, 40 केजीको हाम्रो भ्यालु चाहिँ 160 छ भने 1 केजीको निकाल्नको लागि 160 divided by 40 गर्न सक्यौँ, मजाले मजाले सक्यौँ। यो 160 divided by 40 गर्न सक्यौँ। त्यसपछि हामीलाई के छ, हामीलाई त 35 मात्र स्पेस थियो नि, 35 केजी मात्र राखेका छौँ नि आइटम फाइभको। सो 35 केजीको हाम्रो भ्यालु निकाल्नु पऱ्यो भने 35 इन्टु, अब मैले यहाँ 1 गरिदिन सकेँ, 35 केजीको भनेपछि 1 केजीको यति भयो भने 35 केजीको 35 into 160 divided by 40, हाम्रो भ्यालु चाहिँ 140 आयो है, जसमा हाम्रो भ्यालु चाहिँ 140 आयो। 140 आइसकेपछि अब हामीले के छ, हामीलाई त अब के छ, अप्टिमल प्रफिट निकाल्न भनेको थियो maximum profit. So total profit चाहिँ हामीले कति निकाल्यौँ? अब माथिको त हामीले के गरेका थियौँ, सबै फुल्ली लिएका थियौँ। फुल्ली लिइसकेपछि 5, अब यो 5 केजी नै लिएको थियौँ, 20 केजी नै लिएको थियौँ भनेपछि भ्यालु अब फुल नै लिन सक्यौँ, 30 100 भयो। यसको म्याक्सिमम प्रफिट कति भयो? 30 100, अब 140 जोड्यौँ, यसको म्याक्सिमम प्रफिट टोटल भ्यालु चाहिँ कति आयो? 270। फेरि यदि सोध्नुभयो होला, दाइ अरू आइटम चाहिँ के भयो भने अरू आइटम चाहिँ हामीले छोडिदिन्छौँ है। चोरभित्र गयो, म्याक्सिमम प्रफिट भएको आइटमहरू देख्यो, त्यो हाल्यो, लास्टमा कुनै पार्सियल आइटम लिनुपर्ने थियो भने त्यसलाई तोडताड गर्यो, तोडताड गर्यो, तोडताड गरेर त्यसले चाहिँ के गर्यो, आइटम्सहरू लिग्यो है त। त्यही नै हो यसको कन्सेप्ट। सो हाम्रो टोटल प्रफिट चाहिँ कति भयो? 270 चाहिँ हाम्रो के भयो, टोटल प्रफिट भयो है त। हाम्रो कन्सेप्ट चाहिँ फ्र्याक्सनल न्यापस्याकको यति नै रहेको छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ तपाईँहरूको सेमिस्टर इक्जामहरूको लागि पनि है त।